कि त हामीसँग यो गुगल सिटमा पहिल्यैदेखि तयार गरिदिएको टेम्प्लेट हुन्छ, अलरेडी तयार भएको, यो टेम्प्लेट पनि युज गर्न सक्छौँ। यो टेम्प्लेटहरू विभिन्न प्रकारको हुन्छ, जस्तो annual budget, monthly budget, calendar, यस्तै यस्तै। अनि यसमा हाम्रो लागि उपयोगी चाहिँ यो तिनवटा छ साथीहरू, एजुकेसन, एटेन्डेन्स, त्यसपछि यताको ग्रेड बुक र असाइनमेन्ट ट्र्याकर भन्ने, यो तिनवटा चाहिँ हामीले मजाले युज गर्न सक्छौँ। अब अहिलेलाई म यो चाहिँ टेम्प्लेट ग्यालरीबाट गइनँ, ब्ल्याङ्कबाट गएँ। ब्ल्याङ्कमा मैले क्लिक गर्ने बित्तिकै ओपन भयो। यो हाम्रो गुगल सिट हो। गुगल सिट यो हो। जस्तो अब क्रिएटिङ भयो भनेपछि गुगल सिट क्रिएट गर्न जाने भने अब हामी यसमा नेमिङ, नाम कसरी लेख्ने त? एकदमै सजिलो छ साथीहरू। यहाँ माथि देखिरहनु भएको छ होला अनटाइटल्ड स्प्रेड सिट भनेको छ, यहाँनिर गएर क्लिक गर्नु होला, निलो आयो। अब यहाँ लेखे हुन्छ, जस्तै मैले यहाँ लेखेँ यसको नाम ल कमला मिस लेखेँ, इन्टर गरिदिएँ। अब मेरो यो गुगल सिटको नाम के भयो? कमला मिस भयो। अनि यो चाहिँ सिट हो, यसलाई चाहिँ हामी कुन फोल्डरमा राख्ने त्यो पनि यहीँबाट गर्न सक्छौँ। जस्तो यहाँ हेर्नुहोस् है, यहाँ मो भने हुन्छ, चारपाटे देखिरहनु भएको छ होला साथीहरूले। यदि मैले भनेको कुरो देखिया रहन्छ भने कृपया को साथीहरूले मलाई सम्झाइदिनु होला। जस्तो यो चारपाटे भनेको हाम्रो गुगल ड्राइभमा भएका फोल्डरहरू देखाउने ठाउँ हो। जस्तो हामीले फोल्डरभित्र फाइल राख्या जस्तै हो यो कमला मिस भनेको एउटा फाइल हो, गुगल सिट फाइल। अनि माई ड्राइभभित्र यिनीहरू फोल्डर हुन्, जस्तो सर्टिफिकेट छ, क्लासरुम छ, कन्ट्याक्ट छ, साइन्स मटेरियल छ, स्ट्यान्ड छ, एसटिएफटी ट्रेनिङ छ, यो सबै छ। जस्तै मैले एसटिएफटी ट्रेनिङभित्र यसलाई क्लिक गरेँ भने अब यहाँ निलो कलरले सेलेक्ट भयो। अब मुभमा गइदिएँ भने अब मेरो यो कमला मिस भन्ने गुगल सिट फाइल गुगल ड्राइभभित्रको एसटिएफटी ट्रेनिङ भन्ने फोल्डरभित्र पुगेको छ। ल एकचोटि म साथीहरूलाई त्यो पनि देखाउँछु। जस्तो यो सिट खुल्यो, अब यो मेरो गुगलको विन्डो खुल्यो, एपमा गएँ म, यो गुगल ड्राइभ भन्ने यो के भयो त, चल्दैन त साथीहरू, के भयो? एकचोटि स्टप गरेर गरेँ है त। भूपेन्द्र सर, हेलो।
हजुर सर, हजुर।
यो के भयो, एउटा समस्या आयो। एकचोटि ठ्याक्कै यहाँ हेर्नुहोस् त, यहाँ क्लिकै हुन्न त। म एकैछिन लिभ गरेर म फेरि जोइन
स्टप गरेर गर्नु सर, स्टप गर्नु न सेयर।
स्टप गर्छु सर।
लोकेन्द्र सरको टेक्निकल प्रब्लम भएको कारणले सर एकछिन लिभ हुनुभएको छ, अब केही होला। त्यसपछि हामी दोस्रो सेसनका लागि हाम्रो गोविन्द चालिसे सर तयारी अवस्थामा बस्दिन पनि म अनुरोध गर्दछु सर।
जस्तो अघि मैले क्रिएटिङ, नेमिङ, प्लेसमेन्ट भनेको राख्ने, ड्राइभमा राख्ने कुरा पनि भने। यसको फाइदा अर्को के छ भने साथीहरू, यो अटोमेटिक सेभ हुन्छ। हामी काम गर्दै गयो भने सेभ भइहाल्छ, केही पनि गर्न पर्दैन। त्यसपछि यो पुरै जो खोलेको छमा हामीले कमला मिस भनेको लेखेको देखिरहनु भएको छ, यो पुरै स्प्रेडसिट हो। स्प्रेडसिट भनेको किताब जस्तो हो, त्यो भित्र एकदमै धेरै पान्नाहरू गराउन सकिन्छ, त्यसलाई सिट भनिन्छ। जस्तो यहाँ तल हेरौँ साथीहरू, सिट 1 लेखेको छ। यो कमला मिस भन्ने स्प्रेडसिट भित्रको एउटा सिट हो यो। यो पुरै किताब हो भने यो पाना हो। अब यो पानाहरू थप्न पर्यो भने प्लस गर्यो भने सिट थप्यो, सिट 2 आयो। फेरि प्लस गरेमा हामीले सिट 3 आउँछ। यो सिट हामीलाई जति चाहियो एउटै स्प्रेडसिटभित्र धेरै सिटहरू हामी थप्न सक्छौँ र सिटलाई रिनेम गर्न पनि सक्छौँ। जस्तो सिट 1 मा राइट क्लिक गरौँ, राइट क्लिक गरेर यहाँ रिनेम भन्ने आयो। मानौँ यहाँ हामी क्लास 6 लेखौँ है त, क्लास 6 लेखेँ। आवाज आएन भने भन्नुहोला है साथीहरू, अब यहाँ त थाहा हुन्न।
ठिक छ सर, ठिक छ सर, अगाडि बढ्नु सर।
अब सिट 2 मा पनि मैले अर्को लेख्न चाहेँ क्लास 7, जस्तो तिनवटा क्लास, सिट 3 मा क्लास 8, क्लास 8 यस्तो गर्न सकिन्छ। अब यहाँ सरहरूलाई मेमहरूलाई नाम चेन्ज गर्न मन लाग्यो भने मानौँ अब हामीले यो ग्रेड सिट गराउन लाग्छ भने यसलाई रिजल्ट गरिदिउँ न, रिजल्ट गरिदिउँ भने हाम्रो यो रिजल्ट भयो। रिजल्टभित्र यो 6 क्लासको रिजल्टको सिट यो हो, 7 क्लासको रिजल्टको सिट यो हो र 8 क्लासको रिजल्ट सिट यो हो। भनेको एउटै स्प्रेडसिटभित्र हामी जति पनि क्लासको रिजल्टहरू बनाउन सक्छौँ। अनि यो त सामान्य जानकारी सायद सबै सर म्यामहरूलाई थाहा होला। यो सिटमा एक्सेलमा पनि गुगलमा नि ठाडोलाई हामी कोलम भन्छौँ, ABC नाम हुँदै जान्छ। तेर्सोलाई हामी रो भन्छौँ, यो रो भयो, अर्को 2 रो भयो, 4 रो भनौँ न यस्तो, यो रो यो कोलम। त्यसपछि यसमा हामीले जहाँ जहाँ डाटा इन्ट्री गर्ने हो त्यो यो चारपाटे देखिरहनु भएको छ होला रेक्ट्याङ्गुलर सेपमा, यसलाई हामी सेल भन्छौँ। सेलको स्पेसिफिक नाम हुन्छ, सेलको नामको लागि रो र कोलम हेर्न पर्छ है साथीहरू। जस्तो यो सेलमा हेरौँ अहिले बी कोलम र दोस्रो रो हो, त्यसकारण यो सेलको नाम B2 हुन्छ। त्यस्तै यो सेलमा क्लिक गऱ्यौँ भने B4 भयो, यो सेलमा क्लिक गऱ्यौँ भने D2। यसरी रो कोलम सेल। अब यसमा नजानी नहुने अर्को कुरा के पनि हो भने साथीहरू, हुन चाहिँ यो गुगलको प्रोडक्ट सबै अनलाइन चल्ने हो, तर यसलाई अफलाइन पनि चलाउन मिल्छ। जस्तो फाइलमा गएँ म, फाइलमा तल हेर्दै जानुहोस्, मेक अभाइलेबल अफलाइन छ, यसलाई क्लिक गरिदिनु भयो भने यहाँ हेर्नुहोस् त, डकुमेन्ट now available offline भन्ने आयो। यहाँ हेरे पनि त्यही भन्छ, this document is ready for offline use. अब यो डकुमेन्ट के हुन्छ भनेपछि अफलाइनमा हामीले काम गर्न चाहिँ मिल्छ, बेला यो अनलाइनमा जान्छ त्यति बेला मात्रै सेभ हुन्छ। यसलाई अफलाइनमा पनि काम गर्न मिल्ने सुविधा छ, त्यही भएर सजिलो छ यो। त्यसपछि अब हामी डाटा इन्ट्रीमा जान्छौँ।
डाटा इन्ट्री त अब सजिलै छ साथीहरू। अब यस्तो कोठामा क्लिक गर्यो भने यो कोठा सेलेक्ट भयो, यो भित्र लेखिदिनु होला, जस्तो नेम भयो हैन, त्यसपछि अब रोल नम्बर होला, अनि त्यसपछि ट्याबले सार्नुभयो भने उता उता सर्दै जान्छ, इन्टर दाब्नुभयो भने तल सर्छ। रोल नम्बर जस्तो एज लेखेँ मैले, जस्तो नेममा हामी सबैले जानिएको सजिलो नाम राम, ट्याबले सारेँ उता सर्यो, रोल नम्बर 1 लेखेँ, एज 14 वर्ष, अनि यसलाई इन्टर गरिदियो भने त यता तल आइगयो। त्यसपछि SHYAM Shyam पनि लेखेँ, रोल नम्बरमा 5, ट्याब गरेँ 13 वर्ष। यसरी यो हामी चाहिँ यो लेख्दै जान्छौँ। अनि यसमा डाटा इन्ट्रीमा दुई चारवटा कुरा चाहिँ यसले आफै रिड गर्छ। जस्तो नम्बर लेख्नु पर्यो भने हामीलाई नम्बर लेख्नु पर्यो भने 1 लेख्नुभयो, इन्टर गर्नुहोस्, तल गयो, 2 लेख्नुहोस्, त्यसपछि 1 र 2 लेखेको कोठालाई सेलेक्ट गर्नुहोस् र 2 लेखेको कोठाको देखि यतापट्टि राइट कर्नरमा सानो चार पाटै देखिन्छ निलो कलरको। अब यसलाई लेफ्ट क्लिक गरेरै भने चाहिँ लेफ्टतिरको बटन दबाएरै यसलाई ड्र्याग गरेर तानौँ, प्लस तानौँ, यस्तो डट डटमा आउँछ, आइगयो नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 अटोमेटिकली रिड गर्छ, दिइहाल्छ। तर यहाँनिर के हुन्छ भने साथीहरू, यसले यस्तो 1 मात्रै लेख्यौँ भने हामीले जस्तो 1 लेख्यौँ, यहाँ कर्सर राख्यौँ, ल हेर्नु यो फेरि कपी भएर आउँछ। त्यसकारण त्यो जुन क्रममा लैजाने हो त्यो क्रममा दुईटा लेख्नु होला, दुईटैलाई सेलेक्ट गरेर दोस्रो सेलको राइट साइडमा आएको निलो चारपट्टि बटनमा प्लस क्रस चिन्ह देखिन्छ, लेफ्ट बटन चाहिँ दबाई राखेर त्यो कर्सरलाई ड्र्याग गरेर तान्नु होला, यो आफै आउँछ। सजिलो एउटा। अर्को सजिलो यसमा चाहिँ डेको छ, जस्तो सन्डे लेखेँ मैले, डेमा चाहिँ दुईटा लगाउनै पर्दैन। जस्तो यसले आफै के बुझिहाल्छ भने सन्डे पछि मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडे आउँछ भनेर आफै दिन्छ, के गर्नै पर्दैन। जस्तो कुनै चार्टमा हामीलाई सर बार लेख्नु पर्यो भने आफै आइहाल्छ। त्यस्तै महिनाको नाम पनि दिन्छ, जनवरी आयो। अब जनवरी पछि मजाले तान्नुहोस्, आइगयो। त्यस्तै डेटमा पनि दिन्छ है साथीहरूले। अब यो साथीहरूले आफै गर्नुहुन्छ। डेटमा पनि जस्तो आजको डेट लेख्नुहोस्, त्यस्तरी सर ड्र्याग गरेर तान्नुहोस्, त्यो डेट एक एक दिन थपिँदै थपिँदै जान्छ। यो अब यसको सबैभन्दा सबल पक्ष हामी चाहिँ अनलाइनमा कोलाबोरेसन गरेर काम गर्न सक्छौँ, एउटै सिटमा धेरैजनाले काम गर्न सक्छौँ। त्यसको लागि साथीहरूलाई मैले एउटा सिट यहाँ देखाउँछु पहिला। ल STFT training. ल स्क्रिनमा दीपक सर के देखियो भनिदिनुहोस् त मलाई। जुन
ग्रेड सिट अफ क्लास 6 भनेर देखिरहेको छ सर।
एकदम धन्यवाद। अब सबै साथीहरूलाई मेरो रिक्वेस्ट के हो भने जस्तो यो ग्रेड सिट 6 क्लासको ग्रेड सिटको मैले यहाँ सबै 80-90 जना विद्यार्थीको नाम लेखेको छु। 4वटा सब्जेक्ट मात्रै छ, इङ्ग्लिस, नेपाली, साइन्स, म्याथ छ। टोटल यहाँहरूले नगर्नु होला, टोटल म गर्छु अहिले फर्मुला लगाएर।
यहाँहरूले के गर्नु होला भने एकजनाले एउटा विद्यार्थीको टोटल नम्बर भरिदिनु होला। जस्तै एकजनाले आशिका पौडेलको आयो भने जस्तो 100मा भरिदिनु होला है, 45 भर्नुभयो, यहाँ 84 भर्नुभयो, 56 भर्नुभयो, म्याथमा 45 भर्नुभयो, यति गर्नु होला। र यहाँहरूलाई के हुन्छ भने यदि कसैले अन्त भर्न लाग्नु भएको छ भने यहाँ यस्तो चिन्ह आउँछ, यो चारपाटे वरिपरि लाइन लागेको हुन्छ, फरक फरक चिन्हको आउँछ। कसैले लेख्न लाग्नु भएको रहेछ भने त्यहाँ नलेख्नु होला। अब यो मैले गुगल सिट यहाँहरूलाई सेयर गर्छु। यहाँहरूलाई मैले अहिले चाहिँ लिङ्कबाट सेयर गर्छु। त्यो लिङ्क च्याट बक्समा मैले यहाँबाट राख्छु, यहाँहरूको च्याट बक्समा पुग्छ। त्यो च्याट बक्समा लिङ्कलाई क्लिक गर्नु होला। अहिले दिएको छैन है साथीहरू। क्लिक गरिसकेपछि त्यसले जिमेल आइडी माग्छ, जिमेल आइडी हाल्नु होला अनि पासवर्ड पनि हाल्नु होला, अनि तपाईँ ठ्याक्कै यसमा पुग्नुहुन्छ। यसमा पुगेपछि एकजना साथीले एउटाको मात्रै भर्नु होला यता, किनभने एउटाले साथीले भरेकोमा फेरि केरेर अर्को नजानु होला। त्यसको लागि हामीले चाहिँ त्यसलाई सेयरबाट पठाउँछौँ। अब यता हेर्नुहोस् एकछिन साथीहरू, यो राइट कर्नरमा टपमा मेरो फोटोदेखि यतापट्टि सेयर भनेर लेखिरहेको छ। मैले यसलाई क्लिक गरेँ। क्लिक गरेपछि सेयर गर्ने दुईटा तरिका छ। एउटा एड पिपल एन्ड ग्रुप्स भनेर ग्रुपलाई पनि सेयर गर्न सकिन्छ। यसमा चाहिँ इमेल भर्ने हो। अब अर्को चाहिँ लिङ्कबाट पनि गर्न सक्छौँ। अब लिङ्कबाट गर्नको लागि यहाँ हेरौँ, गेट लिङ्कमा anyone on this internet with this link can edit भन्यो। यहाँ चेन्ज गरेर पनि पठाउन मिल्छ है साथीहरू, हेर्नुहोस् है, यो ध्यान दिनु। ए रेस्ट्रिक्टेड भन्यो भने यो चाहिँ अब उता गएर खुल्दैन, उता गएर यो लिङ्क पठाए पनि खुल्दैन। लिङ्क पाइसकेको मान्छेले एक्सेसको लागि मलाई फेरि माग्नुपर्छ। अब मैले anyone with this link भन्ने छान्छु, ताकि यो लिङ्क तपाईँहरू कहाँ गएपछि तपाईँहरूले पनि भर्न सक्नुहुन्छ। अब यतापट्टि के गर्ने भनेर पठाउने, भ्युवर मैले पठाएँ भने तपाईँहरूले भ्यू मात्रै गर्ने हो, यहाँ अरू केही गर्न सक्नुहुन्न। अब यहाँ तिनवटा अप्सन हुन्छ। कमेन्टर भन्यो भने तपाईँहरू कमेन्ट लेख्न सक्नुहुन्छ, एडिटर भन्यो भने बल्ल तपाईँहरू त्यहाँ लेख्ने मेट्ने केर्ने सबै गर्न सक्नुहुन्छ। एडिटर भयो, अपडेट गरेँ मैले, अब डन गरेँ। अब फेरि सेयरमा गएँ, get link anyone on the internet with this link can edit भयो, कपी लिङ्क गरेँ है त मैले, लिङ्क कपी भयो। अब सरहरू म्यामहरूको च्याटमा आउँछ, च्याटमा झपाझप एउटाको भर्नु होला है त। च्याट बक्स खुलै छ, यो च्याट बक्समा everyone in the meeting. ल ल, अब को को साथीहरू एक्सेस हुनुभयो, को कोले त्यहाँ चेन्ज गर्दै जानुभयो, म चाहिँ यहाँ स्क्रिन सेयरबाट हेर्छु, सबैलाई देखाउँछु। यदि खुलेन भने फेरि हेरौँ है त साथीहरू। ल ल, च्याट बक्स भयो साथीहरू। अब ल यी फटाफट आइगयो, यो हेर्नुहोस् आशिका पौडेल यी यहाँ कसले भर्नुभयो भने ल एकजनाले एउटा एनोनिमस आउँछ। ल फटाफट सबै भर्नुहोस्, एकजनाले एउटाको भर्दै जानुहोस्, तल 86सम्म छ। अब म टोटलमा फर्मुला लगाउँछु, नभए कोही साथीले फर्मुला लगाइदिनुहोस्। ल टोटलमा फर्मुला लगाउन जानेको साथी हुनुहुन्छ भने माथि फर्मुला लगाइदिनुहोस् अनि ड्र्याग गरेर तानिदिनुहोस् तलसम्म। यो 8 टोटलमा नलेख्नु होला है साथी, यहाँ यो 80 यहाँ नलेख्नु होला है। ल टोटलमा एकजना साथीको कर्सर देखिया छ, त्यहाँ फर्मुला लगाउनुहोस् समको, नभए म लगाउँछु, भएन है एकछिन म लगाउँछु है त साथीहरू। ल खै ए फर्मुला आयो सर, ल ड्र्याग गरेर तानिदिनुहोस् त तलैसम्म।
230 को यतापट्टि आएको चारपाटे छ, यसलाई ड्र्याग गरेर तल तानिदिनुहोस्। इरर भयो, इरर भयो, धेरै साथीहरू जानुभएछ क्या त्यहाँ। भएन भएन, यो एकैछिन यो टोटलमा नगरौँ है साथीहरू, मै गर्छु, म गर्छु, तपाईँहरू नगर्नु होला। ल अब म नै तान्छु साथीहरू है, टोटलमा केही नगर्नु होला। ल तलैसम्म गाह्रै छ। ल यहाँ साथीहरूले भेट्दै यहाँ इरर आयो है, के भएर इरर आयो भने यहाँ फर्मुला हान्नुभयो होला सरहरूले, यो टोटलमा केही नगर्नु होला भनेको है साथीहरू। ल हेर्नुहोस्, एउटै सिटमा अहिले मैले लिङ्क पठाएको छु, लिङ्कबाट साथीहरू एक्सेस भएर मजाले गर्नुभएको छ, कसैले गरेको केर्नु पनि भएको छ, मेटिदिनु भएको छ, किनभने मैले एडिटर राखेको छु, सबैलाई एडिटर राखेको छु। यो नम्बरहरू यहाँ फटाफट हान्दै जानुभयो। यस्तो गऱ्यौँ भने हाम्रो रिजल्ट सिट यति छिटो बन्छ, यति छिटो बन्छ। ल भूपेन्द्र सर अथवा Deepak sir, Kamala miss, Yuvraj sir, को हुनुहुन्छ को होस्ट अहिले सुनिरहनु भएको?
हजुर सर, भन्नुहोस् सर।
हजुर सर, सुनिरहेको छु।
ए के छ यो स्क्रिनमा देखिरहेछ, जुम स्क्रिनमा?
छ सर, एकदम राम्रोसँग देखिरहेको छ सर।
ठिक छ सर।
ल धन्यवाद साथीहरूले। यो तल तल किन भर्नु भएन साथीहरू? ल ठिक छ, अब मैले
सर अनम्युट गर्नु होला सर। लोकेन्द्र सर।
हजुर सर गरेँ, ल धन्यवाद सर। ल यो अहिले डबल स्क्रिन देखिया छ साथीहरू।
हजुर सर, देखिरहेको छ।
ल यो यसरी लिङ्क गरेर पठाउँदा के हुन्छ भने अब लिङ्कमा एक्सेस जो जो हुनुहुन्छ उहाँहरूले जे मनलाई त्यही लेखिदिनुहुन्छ, हाम्रो चाहिँ तथ्याङ्क त्यति राम्रो बन्दैन। अब त्यसको लागि सेलेक्टेड साथीहरूलाई, जस्तो मैले साथीसँग मागेर राखेको छु, जस्तो 10 जना साथीहरूको मैले यहाँ इमेल एड्रेस राखेको छु, यी 10 जना साथीहरूको इमेलमा मैले त्यो चाहिँ गुगल सिट सेयर गर्छु, गुगल सिट सेयर गर्छु। STFT practice भन्ने छ, त्यसको सिट चाहिँ कोलाबोरेसन 2 लेख्या होला है साथीहरू, सिट चाहिँ कोलाबोरेसन 2 लेख्या होला। साथीहरूलाई एउटा सानो अनुरोध मैले यहाँ के गरेँ भने, ल यो स्क्रिनमा अब अहिले कोलाबोरेसनमा हामीले यो स्क्रिन अनुसार यस अनुसार काम गर्छौँ। मैले 10 जना विद्यार्थीको मात्रै नाम लेखेको छु र यहाँ इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स एकजना साथीले जसको इमेलमा म अहिले सेयर गर्छु, एकजना साथीले आफ्नो रोल नम्बर वाइज जसको रोल नम्बर जति परेको छ त्यही रोल नम्बरको विद्यार्थीको नम्बर यहाँ इन्ट्री गर्नु होला, अरू केही पनि नगर्नु होला। टोटल म गर्छु, सरहरूले नगर्नु होला। यो यसमा धेरै छ, Formatting, function, calculation, collaboration, collaboration 2 खोल्नु होला, किनभने यिनी पनि खोल्न सक्छन्। ल अब एकचोटि मैले इमेल देखाएँ साथीहरू, रोल नम्बर याद गरौँ है, 10 रोल नम्बरसम्म देखियो कि देखिएन? रोल नम्बर 1 2 3 4 5 6 7 8 9 10। साथीहरू आफ्नो इमेल ध्यान दिउँ है। ल यति इमेल मैले टिपेको छु दीपक सरसँग मागेर, यो इमेल मार्फत मैले सेयर गर्छु। अब अलि सानो भयो। ल, कन्ट्रोल सी गरेँ। अब मैले यहाँबाट सेयर गर्छु। अहिलेको सेयर यहाँ गर्ने हो है साथीहरू, यहाँ कन्ट्रोल भी गरेँ। ल, अब 10वटै साथीहरूको आउनु पर्ने हो, आयो होला। ल, अब उहाँहरूलाई अब मेसेज लेखे पनि हुन्थ्यो, मैले मेसेज लेखिनँ, अहिले एडिटरै हुनुहुन्छ। उहाँहरूलाई पनि यहाँबाट भ्युअर कमेन्टर एडिटर बनाउन सकिन्छ। मैले एडिटरै बनाएँ। साथीहरू तपाईँहरूको इमेलको रोल नम्बर अनुसार त्यहाँ विद्यार्थीको रोल नम्बर अनुसार भर्नु होला। ल, साथीहरूले गुगल क्रोममा गएर त्यही 9वटा डटबाट गुगल सिटमा खोल्नु होला, तपाईँहरूको आइहाल्छ यो। र यहाँ इमेल भएको साथीहरूले गुगल क्रोममा गएर त्यही 9वटा डटलाई क्लिक गर्नुहोला, गुगल सिट आउँछ, गुगल सिटलाई क्लिक गर्नुहोला। अनि साथीहरूलाई एसटिएफटी प्र्याक्टिस के छ यसको नाम, एसटिएफटी प्र्याक्टिस भन्ने त्यहाँ सिट हुन्छ, त्यो सिटलाई ओपन गर्नुहोला। त्यो सिटमा फर्मेटिङ छ, फङ्सन एन्ड क्यालकुलेसन छ, कोलाबोरेसन 2 छ, चार्ट छ। त्यो कोलाबोरेसन 2 मा गएर आफ्नो रोल नम्बर अनुसार नाम लेख्नु होला। यहाँ म टोटल चाहिँ गरेर राखिरहेको छु। यति इमेल भएको साथीहरू हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न भने गाह्रो भयो है। दीपक सर,
नहुन पनि सक्नुहुन्छ सर।
पहिला हाजिर गरेर अनि त्यसपछि पठाउनु पाएको भए राम्रो हुन्थ्यो।
त्योभन्दा पनि सर च्याट बक्समा मागाउनु सर केही सरहरूको।
जस्तो उहाँहरू जस्तो अहिलेसम्म आउनु भएन भने म यहाँ जो जो साथीहरूको छ नि मसँग लिङ्क उहाँहरूलाई पठाउँछु। जस्तो भूपेन्द्र सर हुनुहुन्छ, अशोक सर हुनुहुन्छ,
हस् हस् सर, हस् सर।
त्यही गर्नु पर्यो। किनभने जस्तो 8 पिपुलमा लोकेन्द्र चन्द सर हुनुहुन्छ यहाँ।
हुनुहुन्छ सर।
ल, लोकेन्द्र चन्द सर 1,
हजुर, छ सुट छ सर छु।
भूपेन्द्र बिसी सर 2, अशोक सर हुनुहुन्छ होला, अशोक राई सर 3। मेरो साथी भएको को हुनुहुन्छ अरू? ल यति तिनटालाई जाम, केही फरक पर्दैन। ल, भूपेन्द्र सर, अशोक सर र लोकेन्द्र सरले कृपया यहाँ नम्बर भरिदिनु होला 4वटा विषयको। ल, आशिका पौडेलको मैले भरेँ। ल, 100 पूर्णाङ्कमा यिनले ल्याइन् 80, 45, 45, 63। ल, भूपेन्द्र सरको फोटो देखियो, आइहाल्नु भयो होला।
तपाईँहरू चारजनाले चारवटा विषय गर्नु न, सजिलो होला।
ठिकै छ, त्यस्तो गरेर नि भयो। ल, यहाँ भूपेन्द्र सरले लेख्न सुरु गर्नुभयो, हेर्नुहोस् ल, यी भूपेन्द्र सर है, अब देखिरहनु भएको छ। त्यसपछि भूपेन्द्र सरै आउनुभएछ, अशोक सर र लोकेन्द्र चन्द सर के भयो नेट? ल, भूपेन्द्र सरले सब भरिदिइसक्नु। ल, अब यहाँ भर्नुभयो, अशोक राई सर आउनुभयो। अशोक राई सरले यहाँ भर्नुभयो। अब ल ठिक छ, अब यति दुईटा तिनवटा भरि। यहाँ भूपेन्द्र बिसी सर, ल यहाँ मैले नै भरिदिएँ। ल अब ल एकदम आयो। ल ल धन्यवाद भूपेन्द्र सर, अशोक सरलाई धेरै धेरै धन्यवाद। अब यसरी साथीहरू हेर्नुहोस्, अब एकैछिनमा एउटै रिजल्ट सिटमा आफ्नो विषय हुन्छ नि हामीहरू सरहरूको सबै 8 जनाले बाँड्यो भने आफ्नो आफ्नो विषयको नम्बर हानिदिएपछि एकै ठाउँमा रिजल्ट तयार भइहाल्छ। यो अति सजिलो। अहिले लोकेन्द्र सर पनि आउनुभएछ। ल, अब यो चाहिँ कोलाबोरेसन यसरी हामी काम गर्न सक्छौँ। गुगल सिटको सबभन्दा धेरै फाइदा भने यही हो। भूपेन्द्र सर र हामीहरूले चाहिँ एसईको रिजल्ट बनाउँदा यस्तै गरेर बनाएको थियौँ। दिपक सर के छ, समय छ भने म अगाडि जान सक्छु, समय छैन भने म आज रोकेँ। केही साथीहरूलाई जिज्ञासा छ भने 1 मिनटसम्म 2 मिनटसम्म कोही साथीको 1 मिनटको प्रतिक्रिया लिइदिनुहोस् न।
हुन्छ सर, अब समय अभाव नै छ सर, फेरि अर्कोचोटि अर्को विषयवस्तु जोडौँला सर। आजलाई यति मात्रै गरौँ। र साथीहरू कसैको केही समस्या अथवा यसमा केही कुरा छ सोध्नुपर्ने, सरबाट केही क्लियर हुनुपर्ने छ भने यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। सर केही छैन कि जस्तो लाग्यो, साथीहरू केही आएन सर?
ल साथीहरू सबैलाई मेरो नमस्कार पनि धन्यवाद पनि। एकदम ध्यानपूर्वक क्लासलाई रन गराइदिन मद्दत गर्नुभयो। अब गुगल सिट धेरै लामो सेसन हो, छोटो समय भयो। अब साथीहरूको र हामीहरू बिच अन्तर्क्रिया पनि भइरहन्छ, हामीहरू पछि पनि सेयरिङ गर्दै रहन्छौँ, पछि पछि पनि हामी भेट्दै गरौँला। हस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद आदरणीय एसटिएफटी नेपालका एक्टिभ मेम्बर आदरणीय लोकेन्द्र सुवेदी सरलाई। गुगल सिटबाट चाहिँ रिजल्ट कसरी गराउन सकिन्छ होइन, सबै साथीहरू कोलाबोरेटिभ टाइपबाट पनि रिजल्ट बनाउन सकिँदो रहेछ भन्ने कुरा स्पष्ट पारेर जानुभएको छ। समय अभावका कारणले सरलाई हामीले धेरै समय दिन सकेनौँ, त्यसका लागि एसटिएफटी सुर्खेत परिवार यहाँहरू सरप्रति क्षमा प्रार्थी छ। र अब म लगत्तै फेरि अर्को सेसनलाई पनि जोड्न गइरहेको छु। प्रविधि मैत्री शिक्षक समाज नेपाल कर्णाली प्रदेश प्राविधिक समितिका सदस्य तथा सदस्य श्री गोविन्द प्रसाद चालिसेज्यूलाई अबको सहजीकरण अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय गोविन्द चालिसे सर, हजुर सहजीकरण अगाडि बढाइदिनु होला।
धन्यवाद दिपक सर। समय कति पाउँछु सर मैले?
सर अहिले सरले 20 मिनट नबढाई गर्न सक्नुहुन्छ होला सर, के छ अवस्था? 20 बढीमा 30 मिनट नबढाई सर।
ए हुन्छ सर, म कोसिस गर्छु सर।
हस् सर।
धन्यवाद दिपक सर। म कार्यक्रममा अलि ढिला जोडिएँ काम विशेषले गर्दाखेरि, म त्यसका लागि सबैसँग क्षमा प्रार्थी छु। आजको यस 7 दिने तालिम समापन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत केन्द्रदेखि जिल्ला तहसम्म सम्पूर्ण एसटिएफटीका अगुवा साथीहरू र उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, आज चाहिँ म यो फाइल सेयरिङ सफ्टवेयरको बारेमा केही समय म लिन चाहन्छु। स्क्रिन देखियो सर?
के छ सर, अगाडि बढाउँछ। ठिक छ सर।
ल, म चाहिँ आज डकुमेन्ट सेयरिङ सफ्टवेयरहरू अन्तर्गत एनिडेस्क र टिम भ्युअरको बारेमा सामान्य तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो धेरैले प्रयोग गरिसक्नु पनि भयो होला, प्रयोग गरिसक्नु भएहरूलाई चाहिँ यो सामान्य लाग्न सक्छ, प्रयोग नगर्नु भएको साथीहरूलाई केही नयाँ पनि लाग्न सक्छ। यसमा चाहिँ दुईवटा कन्टेन्टहरू मैले एनिडेस्क र टिम भ्युअर दुईवटा मात्रै राखेको छु। र अब्जेक्टिभ भनेको start and join with another computer using AnyDesk or TeamViewer software. यो दुईवटा सफ्टवेयरहरू प्रयोग गरेर आफ्नो बाहेक अरू कम्प्युटरहरूसँग जोडिएर अथवा आफ्नो समस्याहरू अरू साथीहरूसँग कसरी सेयरिङ गर्न सकिन्छ त्यो बारेमा हामी छलफल गर्छौँ। र टार्गेट ग्रुप भनेको यो सुरुवाती चरणमा बिगिनर्सहरू मात्रै को लागि म लिन्छु। समय कम छ, हामी एडभान्सतिर जाँदैनौँ। एनिडेस्क भनेको के हो त भन्दाखेरि यो चाहिँ 2014मा लन्च भएको रिमोट एक्सेस सोल्युसन सफ्टवेयर हो। रिमोट भन्ने बित्तिकै हामीले आफूभन्दा टाढा भएको अर्को कम्प्युटरसँग अथवा अर्को डिभाइससँग जोडिएर त्यहाँ हामीले केही कामहरू गर्न सक्छौँ।
Comes with features such as unattended access, cloud-based access, and it ideal for transferring file quickly and simultaneously. यो सफ्टवेयरलाई हामीले आफ्नो कम्प्युटरमा इन्स्टल नगरिकन पनि इन्टरनेटको माध्यमबाट डाइरेक्ट हामी चाहिँ यो क्लाउड बेस्ड एक्सेस लिन सक्छौँ र केही फिचरहरू हामीले पाउनको लागि इन्स्टलै गर्नुपर्ने हुन्छ। स्क्रिन सेयरिङ सफ्टवेयर, यो चाहिँ स्क्रिन सेयरिङ अर्काको सफ्टवेयर आफूले चाहिँ सेयर गर्न, के अरे अर्काको स्क्रिन आफूले सेयर गर्न पाउने अथवा आफूले आफ्नो कम्प्युटरमा, लोकल कम्प्युटरमा अर्को चाहिँ रिमोट कम्प्युटरको काम गर्न सक्ने त्यस्तो चाहिँ फेसिलिटी हुन्छ। इजी टु युज, प्रयोग गर्न सजिलो छ, त्यति गाह्रो छैन, जुनसुकै समयमा पनि प्रयोग गर्न सकिन्छ। यसको चाहिँ फाइल ट्रान्सफर गर्ने, एउटा फाइल कम्प्युटरबाट अर्को कम्प्युटरमा अथवा एउटा डिभाइसबाट अर्को डिभाइसमा हामीले फाइलहरू पनि ट्रान्सफर गर्न सक्छौँ। यसका विशेषताहरू खासमा चाहिँ एनीडेस्क डाउनलोड एन्ड इन्स्टलेसन, यो सानो साइजको फाइल छ, यो डाउनलोड गर्न त्यति समस्या छैन, सजिलै हामी डाउनलोड गर्न सक्छौँ। यसको चाहिँ सेसन लिमिट हुँदैन, जुनसुकै टाइममा हामी जति पनि समय यसलाई प्रयोग गर्न सक्छौँ। Mobile to PC remote control, हामी चाहिँ मोबाइलबाट अथवा पिसीबाट पनि काम गर्न सक्छौँ। यो चाहिँ विन्डोमा चल्छ, त्यस्तै गरेर चाहिँ आइफोनमा चल्छ, एन्ड्रोइडमा चल्छ, धेरै डिभाइसहरूमा यो चल्छ, लिनक्समा चल्छ होइन, धेरै सफ्टवेयरहरूमा चल्ने भावनाले। यो दुईटालाई मैले सँगसँगै लगेँ। यो टिम भ्युवर भनेको पनि सेम त्यस्तै हो, यसमा चाहिँ अलिकति केही बढी फिचरहरू छ एनडेक्सभन्दा। यो 2005मा लन्च भएको सफ्टवेयर हो। यो पनि रिमोट एक्सेस सिस्टमकै लागि बनेको सफ्टवेयर हो। यो इन्डिभिजुअल अर्गनाइजेसन कामहरू हामी यहाँबाट सजिलै गर्न सक्छौँ। यसमा अर्को यो एनिडेस्कभन्दा सजिलो के छ भने ड्र्याग एन्ड ड्रप सिस्टम छ यहाँमा, एउटा स्क्रिनबाट तानेर अर्को स्क्रिनमा हामी राख्न सक्छौँ सजिलै फाइलहरू। लोकल यसमा चाहिँ दुईवटा कुराहरू याद गर्नु होला, लोकल सिस्टम अथवा लोकल डिभाइस भन्यो भने आफूले चलाइरहेको डिभाइस र रिमोट डिभाइस भन्यो भने अर्को साथीको अथवा हामीले आफ्नै अर्को डिभाइस जुन प्रयोग गरेर आउँछौँ, जो हाम्रो एक्सेसमा छैन, हामी यो सफ्टवेयरको माध्यमबाट एक्सेस गरिरहेछौँ, त्यो सफ्टवेयरलाई बुझ्नुपर्ने हुन्छ। टिम भ्युवरका प्रोपर्टीहरूमा चाहिँ यो फ्री छ, यो हामी फ्री डाउनलोड गर्न सक्छौँ, यसलाई इन्स्टल गर्न सक्छौँ। यो पनि क्लाउड बेस्ड सर्भिस हो। यसमा यो ड्र्याग एन्ड ड्रप सिस्टम छ, यसमा फिचर छ। र यसबाट प्लस एनडेक्समा नभएको यसमा मात्रै भएको विशेषता भनेको टेक्स्ट, अडियो र भिडियो कम्युनिकेसन। हामी टिम भ्युवर चलाउँदै गर्दा हामी म्यासेज पनि गर्न सक्छौँ अथवा अडियो कल गर्न सक्छौँ अथवा यस्तै जुम जस्तै हामी भिडियो कन्फरेन्स अथवा भिडियो मिटिङ पनि गर्न सक्छौँ। र टिम भ्युवरमा यसमा चाहिँ टाइम लिमिट यसमा पनि हुँदैन। र मैले यो प्रेजेन्टेसनको कुरा चाहिँ यति नै गरेँ। अब हामी चाहिँ केही प्र्याक्टिकल्ली गर्छौँ, त्यसका लागि म तपाईँहरूलाई गर्छु। तपाईँहरूले यसलाई चाहिँ इन्स्टल गर्नुहोस् अथवा डाइरेक्ट चलाउँदा पनि हुन्छ। मसँग भएको सफ्टवेयरमा एनिडेस्क, सरी म यहाँ खोज्दैछु है एकैछिन। यसमा सेयर गर्न मानेन किन होला? सेक्युरिटी एरर भनिरहेको छ मैले सेयर गर्दाखेरि।
सरी, यहाँबाट मैले सेन्ड गर्न सकिनँ, यो चाहिँ सेक्युरिटी प्रब्लम हुन्छ। तपाईँहरूले गुगलमा गएर, गुगल क्रोममा गएर एनिडेस्क अथवा टिम भ्युवर टाइप गर्नुभयो भने त्यहाँ आउँछ, त्यहीँबाट तपाईँहरूले सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। यसमा
म मेरो आइडी दिन्छु, हजुरले हेरिदिनु न, त्यहीँबाट थाहा भइहाल्छ है त।
गर्नको लागि गर्न खोजेको थिएँ मैले। एनिडेस्क हान्ने बित्तिकै यहाँ एनिडेस्क डाउनलोड भनेर आउँछ। The AnyDesk remote desktop app for Android, एन्ड्रोइडको लागि यसबाट गर्न सकिन्छ, विन्डोको लागि यसबाट डाउनलोड गर्न सकिन्छ। तपाईँहरूले डाउनलोड गर्न साथ यो एप्लिकेसन चाहिँ इन्स्टल नगरिकन पनि चल्छ। र टिम भ्युवरको लागि पनि हामी यहीँबाट टिम भ्युवर खोज्न सक्छौँ। स्क्रिन देखिएको छ मेरो, होइन?
देखिएको छ सर, देखिएको छ, अगाडि बढ्नु सर।
टिम भ्युवरको विभिन्न भर्सनहरू आइसकेको छ, 8, 9, 13, 14, यो जुनसुकै भर्सनहरू टाइप गर्न सक्नुहुन्छ। तर तपाईँको पार्टनरसँग कुन भर्सनको छ त्यसलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले मसँग अहिले टिम भ्युवर 9 छ, यसबाट चाहिँ हामी team viewer 90 for window team viewer download यहाँबाट डाउनलोड गर्न सक्छौँ। र डाउनलोड गरेको चलाइरहनु भएको साथीहरू कोही हुनुहुन्छ भने अहिले हामीले यसलाई प्र्याक्टिस गरौँ।
गोविन्द सर, एनिडेस्कको भने मसँग होला, टिम भ्युवर त मैले प्रयोग गरेको छैन।
एनिडेस्क हुन्छ सर। तपाईँहरूले सुरुमा खोल्दाखेरि एनिडेस्क डाउनलोड गरेर खोल्दाखेरि यस्तो खालको चाहिँ आउँछ स्क्रिनहरू। यसमा यो छेउतिर हेर्नु 762021739 जुन यहाँ देखाइरहेछ यो मेरो आइडी हो। मैले अर्को साथीसँग सेयर गर्नु पर्यो भने मैले यही आइडी सेयर गर्ने हो, अथवा अशोक सर मसँग अहिले जोडिँदै हुनुहुन्छ भने अशोक सरले मलाई एउटा आइडी दिनुहुन्छ, म त्यो आइडी चाहिँ यहाँ टाइप गर्छु।
हजुर,
सर भनिदिनुहोस् त।
981465 264,
14
65 264,
65 264। ए ठिक छ नि सर?
981465 264।
चाहिँ हामी कनेक्ट गऱ्यौँ भने
मैले एक्सेप्ट गरेँ।
तपाईँले एक्सेप्ट गर्नुहोस्। अब चाहिँ यो साउन्ड दोहोरिएर आउँछ, साउन्ड पनि सेयर भइरहेछ है। सर त्यहाँबाट म्युट गरिदिनुहोस्।
ए हवस् हवस्,
यसरी मेरो स्क्रिन देख्नु भएको छ? सर तपाईँ चलाइरहनु भएको छ?
चला छैन सर।
मेरो स्क्रिन देखिया सर?
होइन सर, स्क्रिन सेयर भएको छैन सर हजुरको।
देखियो सर होइन?
हजुर सर, भयो सर, भयो भयो।
अब यहाँबाट हामीले फाइलहरू ट्रान्सफर गर्नु पर्यो भने अब दोहोरिने भयो।
स्क्रिन हजुरको देखिएको, मेरो देखियो?
तपाईँको स्क्रिन मलाई
हजुर।
देखिएको सर, अशोक सर भन्छ त, अशोक।
तपाईँको स्क्रिन हो यो। मेरो स्क्रिन भन्दा पनि अब म सरको स्क्रिन मसँग जोडिएको हुनाले सरको स्क्रिन देखिरहेछ।
ए
अब यहाँबाट मैले गर्ने कामहरू जस्तो उहाँको चाहिँ डेस्कटपमा के छ मैले यहाँबाट हेर्ने कुराहरू है। अब केही समस्या पर्यो उहाँलाई, यसमा चाहिँ कुनै फाइलहरू मैले फालिदिनु पर्ने छ भने मैले यहाँबाट गरिदिन सक्छु। जस्तो यहाँ निर्णय पुस्तिका भन्ने छ, यसलाई म चाहिएन अथवा अन्त कहीँ कपी गर्नुपर्ने उहाँले जान्नु भएन, मैले यहाँबाट सहयोग गर्नु पर्यो भने मैले यहाँबाट चाहिँ यसलाई डिलिट गर्न सक्छु, अन्डो डिलिट गर्न सक्छु होइन। यसलाई चाहिँ कट गरेर कपी गरेर मैले जे जे एक्सनहरू मैले त्यो कम्प्युटरमा गर्नुपर्ने हो, म यहाँ रिमोटली बाहिर बसेर उहाँको लेखेको जुन कर्सर छ त्यो अशोक सरको हो। यसरी एबी लेखेको मेरो कर्सर चाहिँ अशोक सरको उसमा उहाँको स्क्रिनमा देखिरहेछ। जुनसुकै कामहरू मैले यहाँबाट गर्न सक्छु। अहिले मैले चलाइरहेको छु। उहाँको चाहिँ सी ड्राइभ छ, डी ड्राइभ छ, ई ड्राइभ छ होइन। सफ्टवेयरहरू ब्याकअप भनेर ईमा राख्नु भएको छ, साधारण सभाको प्रतिवेदन यिनी फाइलहरू छन्। कुनै सफ्टवेयर मैले यहाँबाट डाउनलोड गरिदिनु पर्यो छ होइन। अब यो कामहरू मैले गरिदिन सक्छु। यसको काम भनेको अहिले हामीलाई सुरुमा हामीले बुझ्नुपर्ने, बिगिनर्सले बुझ्नुपर्ने मात्रै हो भन्दाखेरि साथीहरूलाई आफ्नो समस्या व्यक्त गर्न सकिएन, स्क्रिन नै सेयर गरेर उहाँहरूलाई देखाउनु पर्ने भयो। त्यस्तो अवस्थामा आफ्नो डिभाइस त कहीँ कतै छ, मोबाइल आफूसँग छ, तर कम्प्युटर घरमा छ, घरबाट काम गर्नु पर्यो अथवा मैले गरेको कामहरू हेर्न पर्यो, टाढाबाट हेर्नु पर्यो भने त्यस्तो अवस्थामा यो काम लाग्छ। मलाई बाबु भनेर रिक्वेस्ट पठाउनु भएको छ कसले, मैले एक्सेप्ट गरिदिएँ। अब मेरो चाहिँ कामहरू उहाँले गर्न सक्नुहुन्छ। रेडमी नोट 9 प्रो कसको हो सर? उहाँले मोबाइलबाट चाहिँ गर्न खोज्नु भएको छ। मैले एक्सेप्ट गरेको छु सर। बाबु भनेर नाम राख्नु भएको छ। ल तपाईँहरू मेरो चाहिँ डेस्कटपसँग एक्सेस भयो कि भएन त्यो हेर्नुहोस् है। त्यसलाई मिनिमाइज गर्दा अब मलाई यो हस्तलिखित भन्ने फाइल चाहियो। यस्तो अवस्थामा मैले यहाँबाट चाहिँ कपी गरेर मैले आफ्नो चाहिँ स्क्रिनमा ल्याएर पेस्ट गर्न सक्छु। समय कम छ, हामी के गरौँ यसलाई यति नै गरौँ है।
सरको आवाज सुनेको छैन सर।
यसको टिम भ्युवर कोसँग को साथीसँग छ? हामी टिम भ्युवरको पनि केही प्र्याक्टिस गरौँ।
मसँग छ सर।
टिम भ्युवरमा चाहिँ हामीलाई पासवर्ड पनि चाहिन्छ। यसमा एनिडेक्समा पासवर्ड चाहिँदैन, कोड मात्रै भए पुग्छ भने यसमा चाहिँ सँगसँगै हामीलाई पासवर्ड पनि चाहिन्छ।
सर यसलाई छोटोमा सक्दिनँ होला है सर, जति सकिन्छ छोटो बनाएर।
म यहाँ भएको कुराहरू मात्रै यसो सामान्य भनिदिन्छु।
हुन्छ हुन्छ सर, हुन्छ
ठिकै छ, अहिले प्र्याक्टिकल्ली हामी यसलाई नगरौँ। अहिले
हुन्छ सर, हुन्छ।
म स्क्रिनमा देखाउँछु। ल, यसमा हेर्नुहोस् त, स्क्रिन देखिरहनु भएको छ। यहाँ चाहिँ मेरो आइडी र पासवर्ड यहाँ दिइरहेको छ। मैले रिमोट कम्प्युटरमा अथवा रिमोट डिभाइसमा यो आइडी र पासवर्ड दिनुपर्ने हुन्छ र यहाँ पार्टनर आइडी उहाँले अथवा मलाई कसैले दिनुभयो भने मैले यहाँ आइडी हानिसकेपछि के काम गर्ने हो, रिमोट कन्ट्रोल गर्ने हो, अघि एनिडेक्समा गरे जस्तै गर्ने हो अथवा फाइल ट्रान्सफर गर्ने हो कि यहाँ चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ र कनेक्ट टु पार्टनर गर्नुपर्ने हुन्छ। अहिले मैले आइडी हानेको हुनाले यहाँभन्दा अगाडि बढ्दैन। आइडी हानिसकेपछि कनेक्ट गऱ्यो भने पासवर्ड माग्छ र पासवर्ड हानिसकेपछि फेरि यो चाहिँ आफै अटो मिनिमाइज हुन्छ आफै र काम सुरु गर्न सुरु हुन्छ। यसमा एनिडेक्समा आफ्नो स्क्रिनभित्र अर्को स्क्रिन देखिन्छ भने यो टिम भ्युवरमा चाहिँ दुईटा प्यारलल रूपमा दुईटा स्क्रिनहरू देखिन्छ, दुईटै स्क्रिनमा काम गर्न सकिन्छ। यसमा अर्को भनेको यो मिटिङ भन्ने छ, यो रिमोट कन्ट्रोल र मिटिङ, यो दुईटा कुरा छ। यसमा मिटिङमा गयौँ हामी भने यहाँ हाम्रो चाहिँ आइडी यसले क्रिएट गर्छ। स्टार्ट इन्स्टेन्ट मिटिङ गऱ्यो भने यहाँ हेर्नुहोस् मेरो स्क्रिन सेयर हुन्छ यहाँ। त्यसपछि अब यहाँ मेरो आइडी यहाँ क्रिएट भएको छ M66-658-506। यसलाई मैले सेयर गरेँ भने साथीहरू यसमा चाहिँ जोइन हुन सक्नुहुन्छ। अनि यहाँबाट यो चाहिँ म एबी भन्ने प्रेजेन्टर यहाँ देखाइरहेको छ, स्क्रिन सेयर भइरहेछ। अडियोहरू हामी यो चाहिँ जुमकै जस्तो गरेर स्क्रिन सेयर गर्नेदेखि लिएर भिडियो सेयर गर्ने, व्हाइट बोर्डहरू युज गर्ने यो फङ्सनहरू, यहाँबाट साउन्ड, यहाँबाट चाहिँ भिडियो अफ गर्ने अन गर्ने, यो फङ्सनहरू धेरैजसो जुमसँग मिल्दोजुल्दो फङ्सनहरू छ। र यो आइडी पाइसकेपछि यो मिटिङ होस्ट गर्नको लागि यहाँबाट इन्स्टेन्ट मिटिङ गर्नुपर्ने हुन्छ। जोइन हुनको लागि यहाँबाट मिटिङ आइडी र पासवर्ड हानेर यहाँबाट जोइन मिटिङ गर्नुपर्ने हुन्छ। र जुममा जस्तै हामीले यहाँ मिटिङ सेड्युल गर्न पनि सक्छौँ। यो फेसिलिटीहरू यसमा छ। र यो जुम चाहिँ सुरुमा फ्रीमा 40 मिनट दिया हुन्छ भने यो चाहिँ हामीले अनलिमिटेड गर्न सक्छौँ। यसलाई यसको टाइम बाउन्ड छैन। यसलाई यति नै गरौँ सर। के छ, केही जिज्ञासाहरू छ? मैले च्याटमा हेरेको छैन।
च्याटमा केही छैन सर, समस्या केही छैन, लेख्नु भएको छैन सर म्यामहरू च्याटमा त।
यो फ्रीमा छ, गुगलको प्रडक्ट हो, यो फ्रीमा छ कि पे गर्नुपर्ने हो?
हजुर,
मिटिङ आइडी
ए फ्री होइन सर, यो फ्री
फ्री नै हो, अनलिमिटेड।
सफ्टवेयर हो।
Thank you.
हजुर, केही छ जिज्ञासाहरू भने साथीहरू, मैले अब यो यसका धेरै फिचरहरूको बारेमा म त्यतातिर गइनँ। मैले के मात्रै सरहरूलाई आग्रह गर्न खोजेँ भने यदि कसैलाई केही समस्या छ आफ्नो र अर्को साथीलाई आफ्नो कम्प्युटर सेयर गर्नुपर्ने छ भने त्यो अवस्थामा एनिडेक्स अथवा हामी टिम भ्युवर युज गर्न सक्छौँ। टिम भ्युवरमा अलि बढी विशेषता छ एनिडेक्स भन्दा। यो अलि पुरानो पनि हो। यो हामी मोबाइल अथवा ल्यापटप दुवैबाट काम गर्न सक्छौँ। र यो आफूले इन्स्टल गरेको अथवा आफूले डाउनलोड गरेर चलाएको एप्सबाट कसरी साथीहरूसँग कनेक्सन गर्ने भन्ने कुरा मात्रै हो। एनिडेक्सबाट एउटा कोड हुन्छ, त्यो कोडहरू तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। टिम भ्युवरमा कोड र पासवर्ड सँगसँगै हुन्छ, त्यो दुइटै कुरा सेयर गर्नुपर्ने हुन्छ। अर्को कुरा, तपाईँहरूको डिभाइस टाढा छ, त्यो डिभाइसमा यो एनिडेक्समा गर्नुपर्ने हुन्छ।
त्यो नगर्ने सिस्टम त्यहाँ पासवर्ड क्रिएट गरेर त्यो एक्सेप्ट नगर्ने पनि बनाउन सकिन्छ। यसलाई एकैछिन मैले यसमा सेट पासवर्ड भनेर यहाँ तल दिएको छ र यो पासवर्ड सेट गरिसकेपछि तपाईँ त्यो पासवर्ड हान्नुभयो भने एक्सेप्ट अर्कोले कसैले गरिदिनु पर्दैन, डाइरेक्ट खुल्छ। टिम भ्युवरमा जस्तै टिम भ्युवरमा एक्सेप्ट गर्नु पर्दैन पासवर्ड र आइडी भयो भने। र हामीले युज गरेका डिभाइसका नम्बरहरू यहाँ केही सेभ भएर पनि बसेको हुन्छ। जस्तो अहिले भर्खरै हामीले गरेको डिभाइस चाहिँ यहाँ आएको छ, यो तिनवटा डिभाइसहरू यहाँ देखाएको छ। यो फर्स्ट चाहिँ मैले अशोक सरको सेयर गरेको स्क्रिन हो र यो दुईवटा चाहिँ मैले अगाडि अरू साथीहरूसँग गरेको थिएँ, त्यो हो। यो यसमा चाहिँ हामीले कोड फेरि चाहिएन, यो एकपटक प्रयोग गरेर यो सेभ भइसकेको छ भने यसलाई फेरि हामीले कोड मागिरहनु पर्दैन, उहाँहरूले चाहिँ एन्डेक्स खोल्नुभयो भने हामीले डाइरेक्ट एक्सेस लिन सक्छौँ। ल, प्रस्तुति मेरो कस्तो भयो, अलिक छिटो भयो कि जस्तो पनि लाग्यो। समयको पाबन्दी पनि आज हामी कार्यक्रमको समापनमा छौँ, अलिकति समय बढी चाहिने होला। अरू केही जिज्ञासाहरू छैन भने मैले बिदा मागेँ है त।
हस् सर, धेरै धेरै धन्यवाद।
धैर्यतापूर्वक सुनिदिनु भयो, सबैलाई धन्यवाद, नमस्कार।
आदरणीय
दिपक सर अनम्युट गरेर बोल्नुहोस् है।
हस्, धेरै धेरै धन्यवाद आदरणीय आजका प्रशिक्षक तथा प्रविधि मैत्री शिक्षक समाज नेपाल कर्णाली प्रदेश प्राविधिक समितिका सदस्य आदरणीय श्री गोविन्द प्रसाद चालिसेज्यूलाई। जे होस् सरले चाहिँ हामीलाई धेरै कुरा सिकाएर जानुभएको छ। समय अभावका कारणले हामीले सरलाई धेरै टाइम दिन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ सर। एसटिएफटी सुर्खेत क्षमा प्रार्थी छ। फेरि पनि यस्ता आगामी दिनका ट्रेनिङहरूमा सरलाई फेरि जोड्नेछौँ भन्दै म यहाँहरूमाझ स्क्रिन सेयर गर्न गइरहेको छु।